अहिले म ठ्याक्क अब बुल्गारिया छिरिसकेँ, बोर्डर कन्ट्रोलबाट छिरेँ भित्र। एउटा टेन्सन के हो भने यिनीहरूले मलाई, म अर्को बोर्डर कन्ट्रोलमा गएको थिएँ, छिर्नै दिएन, they refuse entry भन्छ, त्यो डकुमेन्ट छैन, पुगेन यताउति। पुलिसको चिफले चाहिँ you want to go in भन्न थाल्यो। अनि फेरि पुलिसको चिफले इङ्ग्लिस बोल्दैन भनेर अर्को पुलिसले उठा गरिरहेको थियो, मलाई भनिरहेको थियो there is no way you let you in, अनि यो बोर्डरमा जा भनेर भन्दै थियो। यो बोर्डरमा पनि फेरि के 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 इलिगल सिलिगल के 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 हुन्छ अरे, पैसा दिनुपर्छ होला, तैँले अलिकति पैसा दिस् भने छिराइ अनि चाहिँ जान दिन्छ भन्दै थियो। अनि I'll complain to the immigration भन्दै मैले, अनि तैँले त्यसो भनिस् भने if you say you complain to immigration, त्यसो भनिस् भने चाहिँ सायद त्यो छिर्न दिन्छ होला भन्यो। त्यहाँनिर त पुलिसको चिफले मैले भने त्यसलाई कम्प्लेन गरिदिन्छु यताउति भन्दा पनि एमएससीमा खबर गर्छु, म त्यो गभर्मेन्टलाई कम्प्लेन गर्छु, कोर्टमा जान्छु भन्दा पनि मानेन। अँ जा, एक महिना दुई महिना लाग्छ यताउति के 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 भन्दै थियो, सायद पैसा खान खोजिरहेको थियो कि तिनीहरूले पनि। अन्त पुलिसले मलाई पैसा दिए त भनेन उसले, भर्खर म 6 महिना 8 महिना भयो जारी खाएको भन्थ्यो। इङ्ग्लिस बोल्ने रहेछ एउटा मात्रै पुलिस, अरू कसैले पनि इङ्ग्लिस नबोल्ने। अनि त्यसपछि अनि फेरि अनि नबोल्ने भएपछि अनि फेरि यो बोर्डरमा आएँ, एक घन्टा लाग्यो, एक घन्टा ड्राइभ गर्नु पऱ्यो। यो चाहिँ बोर्डर के अरे, यो चाहिँ अब ब्ल्याक सीको होइन, रेड सीको छेउबाट यो सिनै सी गइरहेको छ। अनि त्यसको यहाँ बोर्डरमा छेउमा यहाँ आएँ। यो बोर्डरमा आएको लिटरली 10 मिनट्समा पेपर देखाइदिएँ, हेऱ्यो अनि बुझाइदिएँ यहाँबाट स्ट्याम्प गर्नुपर्छ, यो अन्त्य स्ट्याम्प गर्ने यताउति भने। सबैजना आयो, 10जना आएर भेला हुन्छ जतिखेर पनि बोर्डरमा, किनकि यो डकुमेन्ट उनीहरूले खासै देखा हुँदैन। अनि त्यसपछि ल 10 मिनटपछि अनि के छ भनेर भित्र पुलिसले हेर्न लगाए, पछाडि देखाइदिएँ, सामान पनि हेर्ने होइन, यसो ढोका खोल्नु लगाएँ, दुईवटा ढोका खोलेपछि सायद मान्छेहरू अरू मान्छे छ कि छैन भनेर पनि हुनसक्छ। अनि देखाइदिएपछि ल ठिक छ भने जा भने उता बुल्गेरियाको पुलिसले पनि गर्न थाल्यो, जा भने सक्यो। दुईजना सँगै बस्दा चाहिँ यहाँ चाहिँ अहिलेको ठाउँमा चाहिँ बुल्गेरियामा यता रोमानियामा पुलिस नबस्ने, एउटा मात्रै कस्टम्सको मान्छे थियो। अनि बुल्गेरियामा पुलिस र कस्टम्स बस्ने, यहाँ चाहिँ पुलिस र कस्टम्स चाहिँ बुल्गेरिया र रोमानियाको सँगसँगै बस्दा छन्, किनकि अब त इयु छ। अनि यसै बस्नु नपर्दा नि हुने, खालि यो त फ्री जाने आउने फ्री हुनुपर्ने हो। तर अब अहिले चाहिँ अब दुईजना सँगै बस्दा छन्। अनि प्लस ट्रकहरू पनि चेक हुँदो रहेछ, ट्रक चाहिँ चेक नहुनु पर्ने हो खासमा इयुभित्र चाहिँ, तर अब चेक हुँदो रहेछ, ठिकै छ, केही छैन। यिनीहरूको अहिलेसम्म बोर्डर त्यति लुज भइसकेको छैन यिनीहरूको, किनकि यिनीहरू पनि भर्खर योबाट मार्चको समथिङ लास्टबाट मात्रै यिनीहरू भएको इयुमा भएको हो। त्यही भएर अब म भर्मा भन्ने ठाउँ जाँदैछु, म 10:30 बजी पुग्छु, अहिले 9 बज्यो रातिको, 10:30 बजी पुग्छु, ठिकै छ। डेढ घन्टा ड्राइभ गर्दा अनि होटल बुक गरिसकेको छु, किनकि उताकोले भन्दै थियो you have to book the hotel, नत्र तँलाई जान दिँदैन यताउति भन्दैछु सुरुमै। ल ठिकै छ नि त, अब यिनीहरूले फेरि झ्याउ गर्छ होला भनेर अनि होटल बुक गरिदिएँ। किन यहाँ यो साइडमा चाहिँ क्याम्पिङ स्पट टन्नै छ, क्याम्पिङ गर्नु हुन्थ्यो मजाले होइन, आउट अफ क्याम्प थियो चाहिँ यहाँ सस्तोमा अब होइन क्याम्प गर्न मिल्थ्यो। त्यो पनि होटल पनि मैले खासै महँगो तिरेको छैन, 45 Australian dollars, 44 Australian dollars यस्तै कतिमा तिरेको छु विथ पार्किङ। अन्त त्यो पुलिसले भन्दै थियो भार्मामा केयरफुल हुनु, भिलेको उनीहरूको त्यहाँको रेजिस्ट्रेसन भएको गाडी छैन भने त त्यो नम्बर प्लेट त 2-3 घन्टा राखिस् भने त बोकेर हिँडिन्छ त्यहाँ यहाँको जिप्सीहरूले होइन, जिप्सीहरूले भनेर भन्दै थियो। मेरो गाडी थिएन, मेरो पुलिस लेखेको गाडी हुँदा पनि एकछिन गयो अलिक पर गएको आधा स्क्रु ड्राइभरले खोल्न थालिसकेको थियो भनेर भन्दै थियो मलाई। त्यो गाडी चाहिँ बाहिर नराख, पार्क नगर भर्मामा भनेर भन्दै थियो। अब भर्मा चाहिँ एउटा one of the most good places बुल्गेरियामा मध्येमा पर्छ एउटा। अब आज राति त्यहीँ बस्छु, अब भोलि पनि गाडी त्यहीँ छोडिदिएर भर्मा सिटी अब आफै बसमा हुन्छ कि केमा हुन्छ, म घुम्छु अनि त्यसपछि जाउँला। अब अहिले हेर्नु देख्नुभयो माथि होइन, चन्द्रमा आदि देखिरहेको छ। गाडीको यो मेरो लाइट फुल लाइट होइन, तपाईँलाई म फुल लाइट देखाउँछु है। फुल लाइट बाल्यो भने यस्तो हुन्छ, ल हेर्नु पुरै नै अगाडि गाडी छ, त्यही भएर नबालिदिउँ। ल अब this is my 48th country. आज बिहान मोल्डोभा गएको थिएँ, 47th country भएको थियो त्यो भने that I have visited होइन, I have step my foot on भनौँ न होइन। यो चाहिँ 48th country हुँदैछ। अब यसपछि सायद टर्की जान्छु, 49th हुन्छ, अनि 50th country चाहिँ I don't know somewhere होइन, हाफ सेन्चुरी चाहिँ अब अन्त्य मनाउनुपर्छ। ल अब जाउँ, अब एकैपल्ट तपाईँलाई अब बुल्गेरियाको बारेमा भोलि बिहान घुमाउँला। Good night for now.
Morning, आज नयाँ दिन।
बिहान म नयाँ के 11 बजिसक्यो, बिहान ढिलो उठेर निस्केर अनि भर्ना सिटी छोडेर म यहाँ स्टोन फरेस्ट भन्ने ठाउँ छ त्यहाँ आएको छु। यता एन्ट्रेन्स यता छ, मसँग क्यास पनि छैन, पैसा तिर्नुपर्ने छ भने चाहिँ अब नो मनी। यहाँ कार पार्क छ, कार पार्क गरेर त्यहाँ जाँदैछौँ। स्टोन फरेस्ट ठिकै छ, जियोलोजिकल साइट गएर यसो हेऱ्यौँ। You are staying at the entrance. 800 metre लामो, greatest wonders of Bulgaria, a fantastic stone forest which is 50 million years old. 50 million पुरानो स्टोन फरेस्ट। इन्ट्रेन्स यता अलिक पर गएपछि देखिन्छ अरे सायद। I think I can fly drones as well. अलिक ड्रोन पनि फ्लाइ गर्नु पर्ला एकपल्ट, गएर हेरौँ के छ। भन्दैछु त्यही 11 11:30 भयो। टेम्परेचर एकदम राम्रो छ, 27-28 डिग्री छ। त्यस्तो एकदमै गर्मी पनि छैन अहिले, हावा चलिरहेको छ, त्यही भएर रमाइलो भइरहेको छ। यो जियोलोजिकल फर्मेसन पोबिटी कमानी भन्दो रहेछ यिनीहरूको चाहिँ यो टर्ममा। ए यस्तो स्टोनहरू, स्टोन फर्मेसन, स्टोन फरेस्ट त्यहाँ बन्द रहेछ। 50 मिलियन इयर्स ओल्ड। अलिक पर जाउँ, 800 मिटर लामो भनेपछि ल ल होइन, जहाँ आउनु 1.5 किलोमिटर लाग्ने रहेछ। गएर हेरौँ त गएर है, अलिक भित्र गएपछि अलिक पर पर देखिने रहेछ स्टोन फरेस्ट नाम नै देख्नु होला। जस भर्ना सिटीबाट चाहिँ लगभग लगभग 15-20 मिनटको ड्राइभमा यहाँ आउन सकिन्छ। राम्रो छ जियोलोजिकल फर्मेसन। खम्बा खम्बा मान्छेले बनाएको होइन, यो रोमनहरूतिर उता गयो भने युरोपमा होइन, इटाली रोमतिर पिलरहरू दिन्छ, रोमन पिलरहरू। झन् झन् यस्तो लाग्छ यहीबाट प्रभावित भएर बनाए जस्तो कि। ऊ परसम्म छ, दामी छ, मान्छेहरू छन् अलिअलि, हावा चलिरहेको छ, राम्रो छ। यहाँ आएपछि अलिक धेरै नै रहेछ। ल ल एन्डतिर आइपुग्यौँ, यहाँको एन्डतिर आइपुगेपछि धेरै देख्यो। ढुङ्गा त हो, त्यही हो ल ढुङ्गा। अब यहाँ चाहिँ आएर चाहिँ यो ढुङ्गाको गोलो हुन्छ, दुलो दुलोबाट हेऱ्यो भने भिडियो राम्रो देखिन्छ भने तपाईँले देख्नु होला, तर यहाँबाट चाहिँ यसरी ढुङ्गाको मुनिबाट हेऱ्यो भने उतापट्टिको चाहिँ राम्रो देखिन्छ। घुमिसक्यो अब 15-20 मिनटमा, कति टाइम लाग्छ। अब ब्याक टु गाडीमा जाउँ, अनि त्यसपछि ड्रोन उडाउँला, अनि ड्रोन फुटेज देखाउँछु तपाईँलाई यसको पुरै। अनि त्यसपछि हामी यहाँबाट निस्केर अब सायद अर्को सिटी जान्छौँ। मैले टर्कीको लागि अनलाइन भिजा एप्लाई गर्नु पर्थ्यो, एप्लाई गरिसकेँ। एप्लाई गर्नु त के भन्नु, डकुमेन्ट बुझाउनु पर्थ्यो, डकुमेन्ट बुझाएँ, अनलाइन फर्म भर्ने हो, नाम पासपोर्ट नम्बर यताउति हालेपछि भइहाल्यो। त्यति गरेर तुरन्तै 5 मिनटमा भिजा आइहाल्यो। यो चाहिँ फेरि मेरो अस्ट्रेलियन पासपोर्ट भएको भएर हो, नेपाली पासपोर्ट भयो भने अलिक गाह्रो हुन्छ, टाइम लाग्छ होला। त्यसको प्रोसेस मलाई त्यति राम्रोसँग थाहा छैन। र त्यति गरेपछि त मैले गरेँ। आज 13 तारिक भयो, 13 सेप्टेम्बर। मैले चाहिँ राखेको छु 15 सेप्टेम्बर भनेपछि आज भोलि म बुल्गेरियामै हुनुपर्छ। 14को राख्नुपर्ने रहेछ, अलिक गल्ती गरेँ, 13 15को राख्थेँ, 14को राखेको भए यहाँबाट ड्राइभ गरेर धेरै टाढो छैन। फेरि इस्तानबुल पुग्नलाई मलाई होइन बोर्डर क्रस गरेर 6-7 घन्टामा, 6 घन्टामा पुग्छु म, 7 घन्टामा। भनेपछि धेरै टाढा पनि होइन हुनु चाहिँ। तर म अब आज भोलि चाहिँ बुल्गारिया नै बस्नु पर्यो। अब बुल्गारियाको घुम्ने ठाउँहरू छ, यता कोस्टल एरियामा दुई तिन ठाउँ छ, भर्ना एउटा ठाउँ थियो, तर त्यहाँ चाहिँ मलाई त्यो धेरै सेफ लागेन गिभन रिजन्स। त्यही भएर म अलिक साउथतिर जाँदैछु। नत्र भए अर्को तपाईँको वेस्टतिर जाने भने चाहिँ 7-8 घन्टा ड्राइभ गरेर जाने हो भने चाहिँ त्यहाँ ब्युटिफुल प्लेसेस लाइक नेचुरल प्लेसेसहरू, नेसनल पार्कहरू छ, माउन्टेन्सहरू यताउति बुल्गारिया पनि घुम्ने हो भने त्यो ठाउँहरू पनि छ यहाँ छ भने चाहिँ। तर म अब अहिले त्यहाँ पुग्दिनँ, त्यही भएर ठिकै छ। मान्छेहरू सबै त्यसरी फोटो खिच्दैछन्, टक दुलोभित्रबाट फोटो खिच्नु राम्रो आउँछ भनेर भिडियो। मतलब यही नै हो।